नमस्कार, जय मसीह। मिनिस्ट्री टेलिभिजनमा तपाईहरु सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। यो बडा दिनको चिसो चिसो मौसममा आज हामी विविध कुराकानी लिएर र मिठा मिठा गीत संगीत लिएर आएका छौँ र आज यसै बडा दिनको शुभ अवसरमा हामीसँग कुराकानी गर्नको लागि अनि मिठा मिठा बाँसुरीको धुनहरू प्रस्तुत गर्नको लागि भक्तपुर मसीह मण्डलीका सहायक पास्टर नारायण बाला हाम्रो स्टुडियोमा आउनुभएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
अनि हिजो आजका दिनहरू कसरी बित्दैछन् यहाँका?
सेवकाई, त्यसको साथसाथै साधना, बाँसुरी क्लासहरू जाँदैछु। पछिल्लो समयमा सिक्दै पनि छु, सिकाउँदै पनि छु।
सिक्दै हुनुहुन्छ कि सिकाउँदै हुनुहुन्छ? सेवाकाई के हो?
सेवकाई धार्मिक हिसाबले भन्नुपर्दाखेरि यहाँ क्रिस्चियनहरूको सेवकाई भनेको चाहिँ प्रभुको सेवा गर्ने, मण्डलीको हेरचाह गर्ने, अनुयायीहरूको रेखदेख गर्ने।
हिजो आज विशेष गरी मण्डलीको कुन सेवाकाईमा बिजी हुनुहुन्छ?
मण्डलीको सेवकाईमा भर्खरै हजुरले उच्चारण गरिहाल्नुभयो, सहायक पास्टरको रूपमा म सेवा गर्दैछु। घरेलु सङ्गति लगायत कोयरमा रहेर म सेवा गर्छु।
कोयरमा म्युजिक बजाउनु पनि हुन्छ?
हजुर।
अनि बडा दिन क्रिसमस नजिकै आउँदैछ, के कस्ता तयारीहरू गर्दै हुनुहुन्छ?
अब विशेष त अब क्यारोलहरू सुरु भएको छैन, क्यारोल सुरु हुनुपर्ने हो। व्यस्तताको बावजुदले अब क्यारोलहरू केही घरमा राख्ने कुराहरू हुँदैछ, तयारी हुँदैछ। बच्चाहरूको चाहिँ अब सुरु भइसक्यो भन्नुपर्छ, सुरु गर्दैछौँ हामीले।
अनि यहाँले कति वर्षदेखि यो मण्डलीमा सेवकाई गर्दै हुनुहुन्छ नि? तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको कति भयो? प्रभुलाई विश्वास गर्नुभएको?
मैले प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको चाहिँ 2062 साल भदौ 10 गते। त्यसपछि म लगातार सेवामै नै छु। मैले जब प्रभुलाई पाएँ त्यसपछि मैले कुनै कुराहरूलाई प्राथमिकता दिएको छैन। मैले मेरो प्रभु र मुक्तिदाता भनेर उहाँको सेवा गर्छु र मेरो फर्निचर पनि छ, फर्निचर पनि गर्छु। अहिले पार्ट टाइम अहिले चाहिँ बाँसुरी सिकाउँछु।
तपाईँ यो सङ्गीतप्रति कसरी आकर्षित हुनुभयो?
सानोमा यो बाँसहरू काटेर प्वाल पारेर बाँसुरी कसरी रेडियो नेपालमा बाँसुरी सुन्दाखेरि अब कसरी बजाउँछ होला, अनि यस्तो मिठो धुन कसरी आउँछ होला, अनि हामीले त्यो बाँस काटेर बनाएको प्वाल खोपेर झिरले प्वाल खोपेर बनाएको त्यो स्केल नमिल्ने रहेछ। भर्खर मैले केही वर्ष अगाडि मात्र स्केलको हुन्छ भन्ने कुरा थाहा पाएको हो। अनि हामी बनाएर बजाउँथ्यौँ तर मिल्दैन थियो। अनि मलाई भक्तपुर मसीह मण्डलीको पास्टर केशव मैतेलले नै उत्साह दिनुभयो।
बोल्दैछु क्या मसँगै?
हजुर, अहिले उहाँ मसँग बोल्दै हुनुहुन्छ। उहाँले नै मलाई प्रेरणा दिनुभयो, तपाईँले बाँसुरीमा केही गर्नु न भनेर उहाँले उत्साह दिनुभयो। अनि बाँसुरी वादक, वरिष्ठ बाँसुरी वादक हाम्रो नेपाल रेडियो नेपालमै बाँसुरी बजाउने हाम्रो विश्वकर्मा सर हुनुहुन्छ नि, ठ्याक्कै उहाँको नामै मलाई आएन, सुशील विश्वकर्मा सर, उहाँलाई नै बोलाउनु भएको थियो त्यो बेला। अनि उहाँले पनि मलाई प्रेरणा दिनुभएको थियो, तपाईँले केही सिक्नुहोस् है भनेर। तर मैले समय दिनु सकेन। अनि पछिल्लो समयमा बजाउँदै गर्दाखेरि अब गाह्रो कुराहरू छ, मैले सिकाउनुलाई त केही सिक्नु पर्यो नि भनेर मैले केही जिज्ञासाहरू राखेँ। अनि मलाई कौतूहल त लागेको थियो। अनि कसरी मैले चाहिँ कहाँ सिक्ने, कसरी सिक्ने भन्ने क्रममा 2080 सालमा चाहिँ योगेन गोर्खाली भाइले राष्ट्रिय नाचघरमा यसरी क्लास हुँदैछ 6 महिनाको भन्ने उहाँले ल्याउनु भयो त्यो प्याकेज। अनि त्यहाँ मैले सिक्ने मौका पाएँ। अनि 6 महिनाको त्यहाँ क्लास गरेर म अहिले हाम्रो गुरु दुर्गा प्रसाद खतिवडासँग मैले सिकेको। अनि उहाँसँगै अहिले म क्लासिकल गर्दैछु।
धेरै खुसी लाग्यो। हामी कुराकानी पनि गर्दै जानेछौँ र हामी यो बडा दिनको अवसरमा एउटा क्रिसमस गीतमा तपाईँको बाँसुरीको धुन श्रोतामाझ राखिदिनुहोस् न। कुन गीत बजाउनुहुन्छ?
घन्काइदेऊ मादल बजाइदेऊ ताली भन्ने गीत बजाएर म
हुन्छ दर्शकवृन्द, तपाईँहरूको लागि यो सुमधुर बाँसुरीको धुनमा यो क्रिसमस गीत घन्काइदेऊ मादल बजाइदेऊ ताली। आहा, दर्शकवृन्द, भाइ पास्टर नारायण बालाले सुमधुर गीत बाँसुरीको धुन प्रस्तुत गर्नुभएको छ। हुन्छ, तपाईँ अहिले बाँसुरी सिक्दै हुनुहुन्छ अनि सिकाउँदै हुनुहुन्छ, अनि यो गीत सङ्गीतको माध्यमबाट परमेश्वरको सेवाकाईलाई अझ कसरी राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई मण्डलीमा?
अब यो सिक्ने क्रममा सङ्गीत भन्ने कुरा त्यति ज्ञान थिएन मलाई पहिला, सङ्गीतको स पनि थाहा थिएन भन्नु पर्यो। अनि जब सङ्गीतमा छिरिसकेपछि चाहिँ त्यहाँ अलङ्कारहरू विभिन्न प्याटर्नमा सरले सिकाउनु भयो। अनि अर्को मुख्य कुरा के सिकाउनु भयो भन्दाखेरि देशी सङ्गीत र मार्गी सङ्गीतको विषयमा मलाई उहाँले सिकाउनु भयो।
त्यो भनेको के रहेछ?
देशी सङ्गीत भनेको चाहिँ हामीले सेकुलर गीतहरूमा बजाउने, देशलाई प्रेम गरेर बजाउने गीतहरू भयो भने मार्गी सङ्गीत भनेको चाहिँ आफूले साधना गरेको ईश्वरको महिमा गर्ने अनि भजन गीतहरूमा बजाउने, अनि त्यही प्रकारको मार्गी सङ्गीत भने भक्ति मार्ग, अब प्रभुलाई कसरी खुसी पार्ने, परमेश्वरको निम्ति गर्ने सङ्गीतलाई चाहिँ मार्गी सङ्गीत।
भनेपछि तपाईँ अहिले बाहिरी गीतहरूमा भन्दा आध्यात्मिक गीतहरूमा नै, प्रभुको भजनहरूमा नै धेरै बजाइराख्नु भएको छ कि बाहिर पनि केही गर्नुभएको छ स्टुडियोहरूमा?
स्टुडियोहरूमा त छैन, तर म चर्चमा बजाउँछु, यो भजन गीतहरूमै बजाउँछु। कोयरहरूलाई उत्साहको लागि पनि म चर्चमा गीतहरूमा बाँसुरीहरू बजाएर सपोर्ट गर्छु।
अहिले मण्डलीमा जवानहरू विशेष गरिकन यो गीत सङ्गीतप्रति कतिको आकर्षित छन्? यिनीहरूलाई अझ के कस्ता प्रकारका तालिम ट्रेनिङहरू चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ जसले म्युजिकको ज्ञान अलिकति पाएको छ अनि उहाँहरूले मण्डलीका जवान भाइ बहिनीहरूलाई उत्साह प्रेरणा दिँदै, जसरी मैले प्रेरणा पाएँ हजुरहरूबाट, त्यसरी नै अरू व्यक्तिहरूलाई प्रेरणा दिँदै हामीले चेला उत्पादन गर्न सक्यौँ भने अनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँ अहिले मण्डलीमा भाइ बहिनीहरूलाई सङ्गीत सिकाइ पनि राख्नु भएको छ?
विस्तृत रूपमा भन्नुपर्दा त अब सिकाइराखेको छु भन्नु त नमिल्ला, तर म कोयरमा सपोर्ट गर्छु, कोयरहरूलाई कसरी गाइड गर्ने अनि कसरी गाउने, आफूलाई अलिकति अब म भोकल त गर्दिनँ तर पनि कसरी गर्ने भनेर चाहिँ गीतहरूमा म सिकाउँछु।
तपाईँको अलिकति जीवन गवाही, तपाईँले किन प्रभु येशूलाई विश्वास गर्नुभयो?
म सुरुदेखि नै मेरो एउटा जिज्ञासा, मेरो
छोटकरी रूपमा भन्नुहोस्,
त्यो भनौँ न खोज, ईश्वरप्रतिको एउटा खोज, ईश्वर कस्तो हुनुहुन्छ होला अनि यदि ईश्वर हुँदा हुन् त कसरी मानिसलाई प्रेम गर्छ होला भन्ने मसँग त्यो जिज्ञासा थियो।
ईश्वरप्रतिको एउटा ईश्वरको खोज।
त्यो मलाई बुझ्नु मन लागेको थियो। अनि म आफै पनि अब पहिला वैद्य काम गर्ने व्यक्ति, तन्त्रमन्त्र गर्थेँ, तन्त्रमन्त्रको शक्ति देखाउने, तर मभन्दा पनि शक्तिशालीहरू पनि छन्। अनि कसरी मैले ईश्वर प्राप्ति गर्न सक्छौँ होला, अब ईश्वर धेरै नाम लिन्छ तर साँचो चाहिँ ईश्वर को हुन् त भन्ने त्यो मलाई बुझ्नु मन लागेको थियो।
अनि त्यसको लागि के प्रयास गर्नुभयो तपाईँले?
पछिल्लो समयमा 2062 सालमा, 2059 सालतिर नै आमाले विश्वास गर्नुभयो प्रभुमा। अनि उहाँले एउटा बाइबल ल्याउनु भएको थियो। अनि आमा पढ्न सक्नुहुन्न थियो। अनि मलाई चाहिँ बाइबल पढेर सुनाऊ त बाबु भनेर भन्नुभयो। अनि त्यहाँ सुरुमा उत्पत्तिको पुस्तकमा आदिमा परमेश्वरले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो भन्ने शब्द लेखेको रहेछ। अनि मलाई कता कता लाग्यो, मैले खोजेको परमेश्वर त बाइबलमा पनि रहेछ त, परमेश्वर उच्चारण गरेको रहेछ नि त भनेर मलाई झन् त्यो बुझ्नु मन लाग्यो। अनि धेरैले मलाई प्रभुको विषयमा भन्नुभएको थियो। अनि सुरुमा मैले शङ्खमूलमा हाम्रो भिनाजु हुनुहुन्छ बुद्ध तन्दुकार, उहाँ चर्च जानुहुन्छ, पाटन चर्चको हुनुहुन्छ उहाँ। अनि उहाँकै कारखानामा मैले काम गरेको थिएँ। अनि उहाँहरूले पनि मलाई सुसमाचार सुनाउनुहुन्थ्यो। म त्यतिखेर बुझ्दैन थिएँ के हो कसो बुझ्दैन थिएँ। तर पछिल्लो समयमा 2062 सालमा चाहिँ मैले विभिन्न धेरै व्यक्तिहरूबाट सुसमाचार सुने। अनि पछि केही समयपछि चाहिँ अनि आमा बिरामी हुनुभएको कारणले पनि मलाई अब कहाँ शान्ति पाउँछ, कहाँ छुटकारा पाउँछ भन्ने त्यो भयो। अनि बिरामीपन निको हुनुको लागि मात्रै भनेर हामीले आमालाई चर्चमा पठायौँ। अनि नभन्दै केही वर्षपछि आमाको रोग पनि निको भयो, यतिसम्म कि उहाँको क्यान्सर पनि निको भयो। अनि प्रभुले त्यो अनुग्रह गर्नुभयो। अहिलेसम्म पनि आमा जीवितै हुनुहुन्छ। अनि त्यसपछि मैले प्रभु हुनुहुँदो रहेछ भन्ने अझ मलाई प्रमाण भयो र मैले अब म प्रभुलाई कहिले पनि त्याग्दिनँ, चाहे म गरिब होस्, चाहे म जस्तोसुकै अवस्थामा होस्, तर म प्रभुलाई त्याग्दिनँ भन्ने मैले त्यो अठोट गरेको छु।
अठोट गर्नुभयो। त्यसरी नै प्रभुमा बढ्दै बढ्दै जानुभयो।
हजुर
मेरो पनि वास्तवमा सेम रहेछ। मेरो आमालाई पनि 28 वर्षसम्म दुष्ट आत्माद्वारा छोप्ने रोग थियो।
हजुर।
प्रभुमा आएपछि पूर्ण रूपमा चङ्गाइ भयो। तर यो संसारका मानिसहरूले यो कुरा सुनायो भने चाहिँ यो के हो के हो बडा गाह्रो हुन्छ। तर वास्तवमा परमेश्वरले विभिन्न माध्यमद्वारा प्रभुलाई उहाँको राज्यमा मानिसहरूलाई ल्याउनु हुँदो रहेछ।
हजुर हजुर
यो चाहिँ परमेश्वरको अचम्मको अनुग्रह र आशीर्वाद हाम्रो जीवनको लागि हुन्छ। हामी कुराकानी गर्दै गरौँला। फेरि एउटा सुमधुर धुन हामी प्रस्तुत गरौँला। अहिले निकै चर्चित गीत छ नि, येशूको छातीमा ढुकढुकिने, हाम्रो एड्रिन देवानको यो गीत दर्शकहरूलाई सुनाइदिउँ न हामी एउटा बाँसुरीको धुनमा।
हजुर हजुर
हामीसँग सम्भव छ? कुन स्केल हो यो?
जी।
बाँसुरी धेरै छन् कि क्या तपाईँसँग?
बाँसुरी मसँग सेटै छ।
ए, सेटै छ?
हजुर।
यो किन्न पनि धेरै महँगो पर्छ होला है?
महँगो छ, लगभग 80,000 सेटको पर्छ अहिले।
80,000?
तर मैले धेरै पहिला किनेको, मैले बाँसुरी त्यति बजाउन जान्दैन थियो, तर पनि मैले बेलैमा जोडेको रहेछु।
अब यो बाँसुरीको साधना अझ कति वर्ष गर्ने तपाईँको इच्छा छ यो सिक्ने कि सिक्न पुग्यो?
यो सिकेर पुग्यो भन्ने हुँदैन। अब ठुलो ठुलो वरिष्ठ गुरुहरू पनि उहाँहरू पनि साधना गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
ए।
यो सङ्गीत भन्ने कुरा चाहिँ अब हामीलाई भर्खर थाहा हुँदैछ, यो चाहिँ अथाह समुद्र नै हो। अब त्यसमा अब समुद्रको गहिराइभित्र डुब्नुलाई गाह्रो छ, सबैले सिक्दै गरेको अवस्था हुन्छ।
जति सिक्यो त्यति नयाँ नयाँ कुराहरू आउँदै जान्छन्।
हजुर, जति सिक्यो त्यो सिकेर साध्य नै छैन। अब जति सिके पनि हुन्छ, गर्दै जाने हो, बीसौँ वर्ष जीवनभरि नै बाँचुन्जेल गर्ने कुरा।
तपाईँले काहीँ तालिम केन्द्रहरू आफूले सिकाउने खोल्नु भएको छ कि?
तालिम केन्द्र खोलेको छैन, अब खोल्ने चाँडै नै योजना छ।
भनेपछि कोही बाँसुरी सिक्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्दा भयो, होइन त?
हजुर हजुर।
त्यो धेरै राम्रो, किनकि गीत सङ्गीतको माध्यमद्वारा प्रभुको सेवाकाई गरिराख्नु भएको छ, यो जीवनको सबैभन्दा ठुलो आशिष हो। र यो बडा दिनको हामी सङ्घारमा छौँ अनि दर्शकहरूलाई श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
दर्शक श्रोताहरूलाई अनि सम्पूर्ण
अहिले हाम्रो भाग एक हो, फेरि भाग दुई पछि अर्को रेकर्ड गरौँला।
हजुर, हाम्रो तमाम दर्शक श्रोताहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म बडोदिन क्रिसमस नजिक आउँदैछ शुभकामना दिन चाहन्छु। अनि परमेश्वरले उहाँहरू सबैजनालाई सुस्वास्थ्य राख्नुभएको होस् अनि म यही नै शुभकामना दिन चाहन्छु।
तपाईँ पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। फेरि अर्को भाग दुई हामी रेकर्ड गर्नेछौँ अर्को पटक।
हुन्छ, धन्यवाद बोलाउनु भयो हजुरले।
दर्शकवृन्द, अनि आजको विशेष मिनिस्ट्री टेलिभिजनमा आजको कुराकानी हामी यति नै राख्दछौँ र भाग दुई फेरि हाम्रो अवश्य पनि बन्ने नै छ। हामीलाई हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। नमस्कार, जय मसीह।